प्रस्तुत छ 2081 साल फागुन महिनाको मासिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले भिडियोमा यो विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकमित्र, मैले भिडियोको सुरुवाती चरणमा यो महिनामा परिवर्तन हुने ग्रह स्थितिहरूको बारेमा वर्णन गर्नेछु, चर्चा गर्नेछु। कुन दिनमा कुन धार्मिक सांस्कृतिक चाडपर्व रहनेछन् त्यसबारेमा चर्चा गर्नेछु। त्यस पछाडि मुख्य रूपमा जुरेका मुहुर्तहरूको बारेमा पनि चर्चा गर्नेछु। आउनुहोस् प्रस्तुतिलाई अगाडि बढाउँ। सर्वप्रथम त के के परिवर्तन हुँदैछन् त यो महिनामा त्यसको जानकारीबाट। कालयुक्त नाम गरेको संवत्सर यो वर्षभरिमा नै रहने भयो। त्यस्तै श्री साके 1946, फाल्गुन कृष्ण पक्ष, फाल्गुन शुक्ल पक्ष यो दुईवटा चान्द्र मासको संयुक्त यो महिनामा रहनेछ। फाल्गुन महिनाको कृष्ण पक्ष र शुक्ल पक्षको युक्ति रहनेछ। श्री सूर्य उत्तरायण नै अघिल्लो महिनाबाटै जानुभएको छ। त्यस्तै गरी शिशिर ऋतु यो महिनामा रहने सङ्केत देखियो। त्यस्तै अङ्ग्रेजी वर्ष 2025 को फेब्रुअरी र मार्च महिनाको मिश्रण यो महिनामा रहनेछ। अब धार्मिक सांस्कृतिक चाडपर्वको कुरा गर्नुपर्दा यो फाल्गुन महिनाको 7 गतेको दिनमा राष्ट्रिय प्रजातन्त्र दिवस र निर्वाचन दिवस समेत सोही दिनमा रहेको छ। 8 गतेको दिनमा अष्टमी व्रत र गोरखकाली पूजा रहेको छ। त्यस्तै यो महिनाको 12 गतेको दिनमा विजया एकादशी व्रत रहेको छ। 13 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 14 गतेको दिनमा महाशिवरात्रि रहेको छ। 15 गतेको दिनमा दर्श श्राद्ध र निसी बार्ने दिन समेत रहेको छ। 16 गतेको दिनमा हलो बार्ने दिन, स्नानदान औँसी, ग्याल्पो लोसार र फाल्गुन शुक्ल पक्ष पनि सोही दिनमा प्रारम्भ हुनेछ। त्यस्तै गरी फाल्गुन महिनाको 20 गतेको दिनमा माझी समुदायहरूले मनाउने लदी पूजा समेत रहेको छ। त्यस्तै 23 गतेको दिनमा चिरोत्थान, अष्टमी व्रत, चिरस्वाय, गोरखकाली पूजा र होलिका आरम्भ समेत रहेको छ। 24 गतेको दिनमा अन्तर्राष्ट्रिय नारी दिवस रहेको छ, यसपालि शनिबारको दिनमा परेको छ। त्यस्तै गरी 26 गतेको दिनमा आमलकी एकादशी व्रत रहेको छ। यस्तै प्रकारबाट 27 गतेको दिनमा प्रदोष व्रत, गोविन्द द्वादशी समेत रहेको छ। 29 गतेको दिनमा पूर्णिमा व्रत, पहाडी जिल्लामा होली, थकाली तोरनल पर्व र रात्रि भद्राको अन्त्यमा चिरदाहा गर्ने दिन पनि रहेको छ। यसरी 2081 सालको फाल्गुन महिनामा 29 गतेसम्मको महिना रहनेछ। अब विशेष मुहुर्तहरू के के छन् त त्यसबारेमा चर्चा गरौँ। रुद्री जुर्ने दिन धेरै दिन छन्। 1, 4, 5, 6, 9, 12, 13, 14, 17, 20, 21, 22, 24, 27, 28 र 29 गते रुद्री जुरेको छ। त्यस्तै हवन जुर्ने दिनमा, अग्नि जुर्ने दिनमा 2, 5, 7, 8, 10, 11, 13, 15, 19, 21, 23, 25, 27 र 29 गते जुरेको छ। र गृह आरम्भ अर्थात् घरको जग राख्नको लागि 26 गते मात्र एक दिन मात्र जुरेको छ। यो वर्षको अन्तिम मुहुर्त नै मान्नुपर्दछ। त्यस्तै गरी गृह प्रवेश गर्नको लागि पनि 23 गते मात्र एक दिन मात्र जुरेको छ। अन्नप्राशनको मुहुर्त 2 दिन छ, 14 गते र 22 गतेको दिनमा। त्यस्तै गरी दोकान खोल्ने मुहुर्त पनि धेरै छन्, 8 गते, 9 गते, 22 गते, 23 गते र 26 गते। विवाहको मुहुर्त प्रशस्त छन् यो महिनामा, 1 गते, 6 गते, 8 गते, 9 गते, 13 गते, 22 गते, 23 गते र 28 गते धेरै दिन रहेका छन्। र व्रतबन्धको मुहुर्त दुईटा मात्रै छ, 2 गते र 26 गते। यस्तो अवस्था रहेको खण्डमा अब ग्रह परिवेशको अवस्था के कस्तो छ त्यसको चर्चा गरौँ। यो फाल्गुन महिनाको 1 गतेको दिनमा वृष राशिमा बृहस्पति ग्रह, मिथुन राशिमा मङ्गल ग्रह, त्यस्तै गरी सिंह राशिमा चन्द्रमा ग्रह अनि कन्या राशिमा केतु ग्रह रहनेछ। त्यस्तै प्रकारबाट कुम्भ राशिमा सूर्य, बुध र शनि ग्रहको युक्ति रहनेछ भने मीन राशिमा शुक्र र राहु ग्रहको युक्ति रहनेछ। 1 गतेको दिनमा यस्तो परिस्थिति रहे तापनि प्रत्येक 2.25 दिन, लगभग 2.25 दिनमा चन्द्रमा ग्रहले आफ्नो राशि परिवर्तन गर्नेछ। त्यस्तै गरी बुध ग्रहले यो महिनाको 15 गते बिहिबारको दिनमा मध्यरात्रिपछि भोलिपल्ट बिहान 3:22 जाँदा मीन राशिमा प्रवेश गर्नेछ र नीच अवस्था रहनेछ। अन्य ग्रह परिवेश भने यथावत नै रहनेछन्। आउनुहोस् अब तपाईँको राशिफलमा ग्रह गोचरीय फल के कस्तो छ अनि अशुभ ग्रहको के उपाय गर्न सकिन्छ, कुन क्षेत्रमा लाग्ने व्यक्तिले कति प्रतिशत भाग्यबल प्राप्त गर्नुहुन्छ पूर्वानुमान गर्छौँ र तपाईँको लागि चन्द्र गोचर अनुसार शुभ दिन र अशुभ दिनको बारेमा चर्चा गरौँ। आउनुहोस् पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल फागुन महिना के कस्तो रहेको छ त, ग्रह परिवेशले के सङ्केत गरिरहेको छ अनि तपाईँ कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, चन्द्र गोचर अनुसार तपाईँका लागि अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यस विषयमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनप्राप्ति सुख भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा विशेष सुधारको सङ्केत यसले देखाइरहेको छ। सँगसँगै तपाईँलाई यो महिनामा नेतृत्ववर्ग, हाकिम वर्गको विशेष साथ समर्थन मिल्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरू सहज ढङ्गले बन्नेछन् अनि नेतृत्वदायी काम कार्यको जिम्मेवारी लिने अवसर समेत जुट्नेछ। तपाईँलाई यो महिनामा सूर्य ग्रहले विशेष मजबुत योग बनाइरहेको छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा रहनेछ। तर शुक्र ग्रह गोचरी अवस्थामा 12औं भावमा रहनुलाई धनागम भन्ने फल मिल्नेछ। पर्यटन व्यवसायीहरूका लागि यो महिना विशेष सुखद रहन सक्दछ। आर्थिक उपार्जन हुने सम्भावना देखिन्छ। सँगसँगै प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा बनेको छ। आकर्षण शक्ति बढेर जानेछ। विभिन्न भोग विलासिताका क्षेत्रमा समय व्यतीत गर्न पाउँदा मन पनि आनन्दित बन्नेछ। शुक्र ग्रहले पनि तपाईँलाई विशेष मजबुत र सकारात्मक फल दिइरहने सङ्केत देखिन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि तृतीय भावमा रहेर तपाईँलाई सुख श्री प्राप्ति भन्ने फल यो महिनाभरि नै दिनेछ। जब मङ्गल ग्रह बलियो भइदिन्छ, आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। काम गर्ने क्षमता प्रदर्शन गर्न सकिनेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गर्न सकिनेछ। जग्गा जमिनका रोकिएका काम कारोबारहरूलाई समेत अगाडि बढाउन सकिनेछ। तपाईँका लागि मङ्गल ग्रहले पनि राम्रो सङ्केत गरिरहेको छ। घर परिवार इष्टमित्रमा के माङ्गलिक कृत्यको आयोजना हुने सम्भावना पनि प्रबल देखिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट 11औं भावमा रहनेछ यो महिनाको 15 गतेसम्म, जसका प्रभावले शुभ अर्थागम भन्ने फल मिल्नेछ, शुभ फल मिल्नेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगति हुनेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले 15 गतेसम्म नवीन लगानी सम्झौता गर्नु अत्यन्तै शुभ मानिन्छ। बोलीकै भरमा काम कार्यहरू बन्ने सम्भावना पनि देखिन्छ। सञ्चार पक्ष एकदमै प्रबल रहने सम्भावना रहेको छ। तर 15 गतेपछि 12औं भावमा पुग्ने यो बुध ग्रहका प्रभावले गर्नाले शोक धनक्षय भन्ने फल मिल्नेछ। कता कता धन रकम चोरी हुने हराउने सम्भावना देखिन्छ। 15 गते पछाडि ठुलो लगानी सम्झौता समेत नगर्नु उपयुक्त हुन्छ। काम चलाउ लगानीबाट अगाडि बढ्नुहोला, बोलीमा विचार पुर्याउनुहोला। तपाईँले यो 15 गते पछाडि हतारिएर आर्थिक क्षेत्रमा काम कारोबार नगर्नु उपयुक्त हुन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ फलदायी महिना मान्न सकिन्छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गर्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जानेछ। स्याबासीको पात्र बन्न सकिनेछ। नवीन रोजगारीको अवस्था समेत सिर्जना हुने सम्भावना देखिन्छ। तपाईँ निडर भएर अगाडि बढ्नुहोला। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। सफलदायी यो महिना मान्न सकिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 15 गतेसम्मको अवधि अत्यन्तै शुभ रहेको छ। तर 15 गते पछाडि भने नवीन लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। 15 गते अगावै गरेको लगानी सम्झौता भने सकारात्मक बन्न सक्दछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% मात्र रहनेछ।
पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने महिनाको मध्यावधिमा थोरै खटपट पर्न सक्दछ। आफू लचिलो बन्नुहोला। अगाडि र पछाडि महिनाको पहिलो हप्ता र अन्तिम हप्ता भने एकदमै सकारात्मक बन्ने सम्भावना पनि देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले 15 गते पछाडि थोरै खानपानको कारणले स्वास्थ्य समस्या देखिन्छ कि भन्ने सम्भावना छ। स्वास्थ्यमा विचार पुर्याउनुहोला, नत्र भने यो महिना समग्रमा स्वास्थ्य सामान्य नै रहने सम्भावना देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभ फलदायी रहेको छ। नवीन कदम चाल्दा धेरै व्यक्तिको हाइहाइको पात्र बन्न सकिनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सामान्य उतार चढावका बावजुद आफ्नो लक्ष्यमा पुग्न सकिने समय रहेको छ। सामान्य समस्यामा नआत्तिनुहोला, नहडबडाउनुहोला। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना शुभ र सुखद रहनेछ। कतै घुम्न जाने सोच बनाउनु भएको छ भने यो महिनामा सफल पनि बन्ने सम्भावना देखिन्छ। धार्मिक यात्राको अवसर तपाईलाई मिल्नेछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्नुहोला। सरलतापूर्वक काम सम्पन्न बन्ने सम्भावना पनि देखिन्छ। तपाईँ मेष राशि हुने जनहरूका लागि गोचरीय अवस्था विशेषतः चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्न रहेका छन्। 6 गते, 7 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 20 गते, 24 र 25 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 8 गते, 9 गते, 17 गते, 18 गते, 26 र 27 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईले कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण मेष राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुने जनहरू, तपाईका लागि यो विक्रम सम्वत 2081 साल फागुन महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचरी अवस्थाले के सङ्केत गरिरहेको छ? अशुभ ग्रहको के उपाय गर्ने? अनि तपाईका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन्, त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट दशम भाव यानि कि दशौं राशिमा यो महिनाभरि नै रहनेछ, जसका प्रभावले सौख्य, कर्मसिद्धि भन्ने फल मिल्नेछ, सुखको अनुभूति गर्न पाइनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा तपाईले आफ्नो अब्बलता साबित गर्न सक्नुहुनेछ। त्यस्तै गरी त्यो क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइने सम्भावना पनि देखिन्छ। मान सम्मानमा बढोत्तरी भएर जानेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ। तपाईका लागि सूर्य ग्रहले यो महिनामा विशेष साथ दिइरहने सङ्केत देखिन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह पनि तपाईको राशिबाट 11औं भावमा रहेर धनागम भन्ने फल मिल्नेछ। सामान्य केही दुःख भए तापनि सकारात्मक परिणाम यसले दिलाउने सङ्केत देखिन्छ। तपाईको यो महिनामा केही घुमफिरको अवसर जुट्ने सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीच दाम्पत्य सम्बन्धमा सामान्य उतार चढाव भए तापनि सम्बन्ध अझ प्रगाढ भएर जाने सम्भावना देखिन्छ। सुख शयलका क्षेत्रमा समेत तपाईले समेत व्यतीत गर्न पाउनुहुन्छ भन्ने सङ्केत यो शुक्र ग्रहले गरिरहेको छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह भने तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा रहनेछ। नेत्र रोग धनहानि भन्ने फल यसले तपाईलाई मिल्नेछ। विशेषतः आँखासँग सम्बन्धित स्वास्थ्य समस्या देखिन्छ कि भन्ने सम्भावना छ, त्यसमा ख्याल पुर्याउनुहोला। अनि बोली भावमा रहने मङ्गल ग्रहका प्रभावले गर्नाले कठोर बोलीले काम कार्य बिग्रन्छ कि भन्ने सम्भावना छ, बोलीमा विशेष विचार पुर्याउनुहोला। आँखा दाँतसँग सम्बन्धित विशेष समस्या देखिन सक्दछ यो महिनामा। त्यसकारणले तपाईले प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, गणेशको पूजा आराधना गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने र हनुमान चालिसा पाठ पारायण गर्नुहोला। तपाईले मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिने उपाय गर्न सक्नुहुनेछ। यति गर्नुभयो भने सकारात्मक ऊर्जा मिल्ने पनि सम्भावना देखिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 15 गतेसम्म तपाईको राशिबाट दशम भावमा रहनेछ। सुख सुभोग भन्ने फल मिल्नेछ भने 15 गते पछाडि 11औं भावमा गएर शुभ अर्थागम भन्ने फल मिल्नेछ। दुवै अवस्थामा बुध ग्रह मजबुत रहेको छ। जब बुध ग्रह मजबुत रहन्छ बोलीमा विकास हुनेछ। बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण गर्न सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। आफ्नो सञ्चार पक्ष समेत मजबुत भएर जाने सम्भावना पनि देखिन्छ। तपाईलाई बुध ग्रहले यो महिनामा विशेष साथ दिइरहेको छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना विशेष सकारात्मक रहनेछ। नयाँ ज्ञान सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत जिम्मेवारी बन्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा सफलताको योग देखिएको छ। नवीन रोजगारीको सिर्जना हुने सम्भावना पनि देखिन्छ। त्यस कारणले कुनै पनि नयाँ अवसर प्राप्त गर्नुभयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिका लागि समेत यो महिना विशेष सकारात्मक बन्न सक्दछ। आर्थिक लेनदेन काम कारोबारलाई सक्रिय रूपमा अगाडि बढाउनु राम्रो हुनेछ। विशेषतः गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिने सम्भावना देखिन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव बाहेक जटिलता देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना खटपट यो महिनाको सुरुवाती चरणमा देखिए तापनि क्रमशः हराउँदै जान्छ, सम्बन्ध प्रगाढ बन्नेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने अलिकति कमजोर महिना रहेको हुनाले मङ्गल ग्रहको उपासना, हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला, त्यो कुराबाट पनि जोगिन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा नयाँ नयाँ धेरै अवसरहरू प्राप्त हुन्छन्, तर समयमा नै सक्रियता बढाउन नसक्दा पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। अलि बढी सक्रिय रहन आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष सकारात्मक रहेको छ। नयाँ अवसर प्राप्त हुनेछ। नयाँ कदम चाल्दा अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको काम कला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। नयाँ कदम चाल्नु, अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा घुमफिर, अवलोकन, भ्रमण, सामाजिक काम कार्य त सकारात्मक देखिन्छ, तर स्वास्थ्य समस्या पनि अलि बढ्न सक्दछ। त्यस कारणले खानपान, आहार विहारमा पनि ध्यान दिनुहोला। आफ्नो स्वास्थ्यलाई पनि विशेष रेखदेख राख्न आवश्यक देखिन्छ। अनि वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको मध्य समयमा काम कार्य बन्ने सम्भावना देखिन्छ। प्रयास पहललाई जारी राख्नुहोला। तपाईँ वृष राशि जनका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू अब मैले क्रमशः रूपमा बताउँदैछु। शुभ दिनहरूमा 8 गते, 9 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 22 गते, 23 गते, 26 र 27 गते अत्यन्तै शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 2 गते, 11 गते, 12 गते, 20 गते, 28 गते र 29 गते कुनै पनि नवीन काम कार्यको आरम्भ नगर्नुहोला यी दिनहरूमा। अरू बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईले यो महिनामा कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा बताउँछौँ, त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण वृष राशि जनहरूको यो फागुन महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2081 साल फागुन महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, ग्रह परिवेशले के सङ्केत गरिरहेको छ अनि अशुभ ग्रहको के उपाय गर्न सकिन्छ त? अनि तपाईका लागि चन्द्रगोचर अनुसार यो महिनाका लागि अत्यन्तै शुभ दिनहरू कति कति गते रहेका छन् र कमजोर दिनहरू कति कति गते रहेका छन्, कुन कुन दिन रहेका छन्, त्यसबारेमा विशेष चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट नवम भावमा रहनेछ। कान्ति क्षय पापबुद्धि भन्ने फल मिल्नेछ। शारीरिक आलस्यताले सताउन सक्दछ। अल्छी गर्ने बानीका कारणले गर्नाले पाएको अवसर पनि गुम्न सक्दछ। विशेष सजग संयम रहन आवश्यक देखिन्छ। नेतृत्व वर्ग, हाकिम वर्ग, पितासँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। तपाईले यो महिनामा पाएका अवसरहरू आफ्नै कारणले गुमाउनुहुन्छ कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि तपाईँको आफ्नै राशिमा रहेर तपाईलाई भय एवं पीडा भन्ने फल मिल्नेछ। शारीरिक आलस्यता, शारीरिक पीडा अनि शरीर दुख्ने, झमझमाउने समस्या यसले ल्याउन सक्दछ। त्यसकारणले प्रत्येक मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ पारायण गर्ने अनि ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने, शुद्ध भोजन गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 15 गतेसम्म तपाईको राशिबाट नवम भावमा रहेर रोग भय धनक्षय भन्ने फल मिल्नेछ। त्यसकारणले 15 गतेसम्म ठुला लगानीहरू नगर्नुहोला, कामचलाउ लगानीबाट अगाडि बढ्नुहोला। तपाईले गरेको लगानी, गरेको सम्झौता क्षणिक भरमा नै कमजोर बन्ने हो कि आफूलाई नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना महिनाको सुरुवाती चरणमा देखिन्छ। तर 15 गते पछाडि भने दशम भावमा पुगेर त्यही बुध ग्रहले सुख सुभोग भन्ने फल मिल्नेछ। 15 गते पछाडि गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। तपाईको सञ्चार पक्ष सबल रहनेछ। धेरै व्यक्तिलाई आकर्षित पार्न सक्नुहुनेछ। भोलिकै भरमा काम कार्यहरू बन्ने सम्भावना पनि देखिन्छ 15 गते पछाडि। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईको राशिबाट दशम भावमा रहनेछ। यो महिनाभरि नै धर्मलाभ भन्ने फल मिल्नेछ। आफ्ना व्यक्तिगत काम सँगसँगै अरू व्यक्तिलाई समेत सरसहयोग गर्न पुगिन्छ कि भन्ने सम्भावना छ। सँगसँगै धार्मिक यात्राको अवसर समेत जुट्ने सम्भावना यसले दृष्टिगत गर्दछ। घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य खटपट त आउँछ र पनि त्यसलाई सुल्झाएर सम्बन्ध अझ प्रगाढ बनाउने खाले यो महिना पनि मान्न सकिन्छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाको पहिलो साता केही कमजोर रहे तापनि दोस्रो साताबाट अध्ययनमा अझ बढी प्रभाव बन्नेछ, अझ बढी सिक्न सक्नुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू पाएको अवसर पनि आफ्नै काम कारणले गर्नाले बिगारिन्छ कि भन्ने सम्भावना छ। बोलीमा सजग संयम त अपनाउनुहोला। मान्यजन, अग्रज व्यक्ति, हाकिम वर्गको मान सम्मानमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूसँग तपाईँ रुष्ट नबन्नुहोला। विशेष सजग संयम रहन आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 15 गतेसम्म ठूलो लगानी सम्झौता नगर्नुहोला। 15 गते पछाडि गरेको लगानी गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना देखिन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू आइरहन सक्दछन्, तर साथ समर्थन भने तपाईलाई विशेष रूपमा पारिवारिक सहयोग मिल्ने खाले यो महिना पनि मान्न सकिन्छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य खटपटका बावजुद पनि सम्बन्ध प्रगाढ बन्ने, दम्पति भएर नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइने जस्ता शुभ पक्षहरू पनि यो महिनामा देखिएको छ। मिश्रित फल मिल्ने सम्भावना छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने थोरै स्वास्थ्य कमजोरी भएको अनुभूति हुनेछ। खानपान आहार विहारमा भने विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना मध्यम फलदायी रहेको छ। अरू व्यक्तिको लोभ लालचमा परेर ठूलो लगानी सम्झौता नगर्नुहोला। गर्दै गरेका काम कार्यहरूलाई नै निरन्तरता दिनु उपयुक्त हुन्छ। इमान्दारीपूर्वक अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना उत्तर चढावका बावजुद तपाईँको पक्षमा जित हुने खाले यो समय रहेको छ। त्यसकारणले यो महिनामा नयाँ कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाईँको चातुर्याइपनले काम गर्नेछ। सक्रिय रूपमा अगाडि बढ्नु नै राम्रो हुनेछ। अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईँ गृहिणी व्यक्तिका लागि यो महिनामा धार्मिक यात्राको अवसर त देखिन्छ, तर स्वास्थ्यको भने विचार पुर्याउन आवश्यक देखिन्छ। धार्मिक यात्रा, सामाजिक काम कार्यबाट जस मिल्ने जस्ता पक्षहरू प्रबल देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धमा नै प्रयास पहल गर्दा सफल बन्न सकिने सम्भावना पनि देखिन्छ। तपाई मिथुन राशि हुने जनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 11 गते, 12 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 24 गते, 25 गते, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 3 गते, 4 गते, 5 गते, 13 गते, 14 गते, 22 र 23 गते भने अलि कमजोर मान्नुपर्दछ। अन्य दिनहरू भने मिश्रित फलदायी रहनेछन्। तपाईले कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पाएर गर्नुहोला। जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा बताउँछौँ, त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण मिथुन राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2081 साल फाल्गुन महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचरी अवस्थाले के सङ्केत गरिरहेको छ? अशुभ ग्रहको के उपाय गरेर अगाडि बढ्ने र शुभ दिन र अशुभ दिनहरू कुन कुन रहेका छन्, प्रत्येक दिनको विश्लेषण अबको क्रममा गर्दैछु। सर्वप्रथम त गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले रुग्णता भय भन्ने फल मिल्नेछ। स्वास्थ्य कमजोर बन्न सक्दछ, अलि रोगी महिना पनि मान्नु पर्दछ। यो महिनामा आफ्नो सिप क्षमता योजना अनुरूप अगाडि बढ्न सकिँदैन कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले स्वास्थ्यको विचार पुर्याउनुहोला, खानपान आहार विहारमा ध्यान दिनुहोला, मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोस्, ती व्यक्तिको सरसल्लाहमा अगाडि बढ्नुहोला र विशेषतः सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका काम कार्यमा समेत ढिलासुस्ती र केही अल्झनहरू आउने भएको हुनाले कोही साथीसँगी सहयोगी लिएर अगाडि बढ्नु राम्रो हुन्छ। सँगसँगै प्रत्येक आइतबारको दिनमा ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने, उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने र आइतबारको दिनमा शुद्ध भोजन गर्ने गर्नुहोला। सूर्य ग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि यो महिनामा अलिक कमजोर नै मान्नु पर्दछ। तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा रहने मङ्गल ग्रहका प्रभावले रोग शोक भन्ने फल मिल्नेछ। हचुवाको भरमा लगानी नगर्नुहोला, खानपान आहार विहारमा ध्यान दिनुहोला, स्वास्थ्यको विचार पुर्याउनुहोला। बोलीकै भरमा काम कार्य बिग्रन सक्दछन्, सजग संयम रहन आवश्यक देखिन्छ। दाजुभाइ बीचमा साथीभाइ बीचमा केही खाले अमेल र विवाद सिर्जना हुने हो कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत विचार पुर्याउनुहोला भने दाम्पत्य सम्बन्धलाई समेत निकट बनाउने प्रयास गर्न आवश्यक देखिन्छ। प्रत्येक मङ्गलबार शुद्ध भोजन गर्ने, हनुमान चालिसा पाठ पारायण गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट पनि जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईको राशिबाट नवम भाव यानि कि 9 राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले सुख लाभ भन्ने फल मिल्नेछ। घुमफिर अवलोकनमा भने निस्कन पाइनेछ।
प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नयाँ कदम चाल्ने खाले यो समय पनि मान्न सकिन्छ। त्यस्तै गरी पर्यटन व्यवसायीहरूका लागि समेत यो महिना विशेष शुभ र लाभप्रद मान्न सकिन्छ। चालेका थालेका काम कार्यहरू सहज ढङ्गले बन्नेछन् र लक्ष्यमा पुग्न सकिने सम्भावना पनि देखिन्छ। शुक्र ग्रहले तपाईलाई यो महिनामा विशेष साथ दिइरहेको छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाको 15 गतेसम्म, जसका प्रभावले धनादि लाभ भन्ने फल मिल्नेछ। गोचरीय बुध ग्रह अष्टममा रहे तापनि आर्थिक क्षेत्रमा पनि उन्नति प्रगतिको सम्भावना देखिन्छ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। व्यवसाय फस्टाउनेछ। आस मारेर बसेको धन रकम हात लाग्दा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। सामान्य लगानी नै गरेर अगाडि बढ्नु राम्रो हुन्छ। तर 15 गते पछाडि भने नवम भावमा बुध ग्रह पुगे सँगसँगै रोग भय धनक्षय भन्ने फल मिल्नेछ। हचुवाको भरमा लगानी गर्दा तपाईँले सोचे अनुरूपको प्रतिफल नमिल्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले हचुवामा लगानी नगर्नुहोला, सजग संयम रहन आवश्यक देखिन्छ। अब कुरा गरौँ समग्रतामा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी महिना रहेको छ। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। महिनाको उत्तरार्धमा त अलिकति सक्रियता बढ्छ, पूर्वार्ध भने कमजोर नै रहेको छ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अलिक कमजोर रहेको हुनाले सूर्यग्रहको उपासना गर्ने, संयम सजग रहने, आफू हौसिएर अगाडि नबढ्नुहोला। सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। निरन्तर गर्दै आएका काम कार्यहरूमा नै खट्नु अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 30% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्ध मध्यम फलदायी महिना रहे तापनि महिनाको उत्तरार्ध भने कमजोर रहेको छ। 15 गते पछाडि ठुला लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव र केही भना बनाउने अवस्था बन्छ कि भन्ने सम्भावना छ। आफूले लचिलो बन्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धलाई समेत प्रगाढ राख्ने प्रयास गर्नुहोला। तपाईँलाई यो 12औं भावको मङ्गल ग्रहको दृष्टि सप्तम भावमा परेको हुनाले पार्टनरसिपका काम कार्यहरूमा समेत केही विवाद निम्तने सम्भावना रहेको छ। तपाईँले हनुमान चालिसाको पाठ पारायण गर्नु अत्यन्तै शुभ हुन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत महिना केही कमजोर रहेको हुनाले आइतबार सूर्यको, मङ्गलबार मङ्गल ग्रहको उपासना गर्नु राम्रो हुन्छ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको पूर्वार्ध शुभ रहेको छ। नयाँ कदम चाल्दा अपरिचित व्यक्तिको समेत साथ सहयोग मिल्ने सम्भावना देखिन्छ। तर उत्तरार्ध भने कमजोर छ। हौसिया र नयाँ लगानी तपाईँले नगर्नु नै उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना उतार चढावका बावजुद जित हासिल गर्ने, अगाडि बढ्ने, नयाँ काम कार्य, नयाँ कदम अगाडि बढाउने खाले समय रहेको छ। पाएको अवसरलाई ग्रहण गर्दै अगाडि बढ्नु नै राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि यो महिनामा स्वास्थ्यको ख्याल गर्नुभयो भने धार्मिक यात्राको सम्भावना एकदमै प्रबल देखिएको छ। त्यस्तै तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा प्रयास पहल गर्दाखेरिमा काम कार्य बन्ने सम्भावना एकदमै ज्यादा देखिएको छ। आफू नै सक्रिय रहन भने आवश्यक देखिन्छ। तपाईँ कर्कट राशि हुनेजनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 3 गते, 4 गते, 5 गते, 13 गते, 14 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 26 र 27 गते सर्व प्रकारले शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 6 गते, 7 गते, 15 गते, 16 गते, 24 गते र 25 गते भने अलिक कमजोर दिन रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईँले यो महिनामा कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला, थाल्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण कर्कट राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् है कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू, तपाईका लागि यो विक्रम सम्वत 2081 साल फागुन महिना के कस्तो रहनेछ त? अब तपाईका लागि ग्रह गोचरी अवस्था के कस्तो छ अनि कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ, क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ र चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा चर्चा गर्दैछु। सुरु गरौँ सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले अर्थ क्षति गमन भन्ने फल मिल्नेछ। हचुवाको भरमा लगानी नगर्नुहोला। मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। तपाईलाई नयाँ नयाँ धेरै अवसरहरू प्राप्त हुन्छन्, तर आफ्नै कारणले बिगार्नुहुन्छ कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रहको उपासना गर्नुभयो भने सूर्य ग्रहजनित अशुभ फलबाट तपाईँ जोगिन सक्नुहुनेछ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह यो महिनामा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहनेछ। लाभ सुख प्राप्ति भन्ने फल मिल्नेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। जग्गा जमिनका रोकिएका काम कारोबारहरू सरलताले अगाडि बढ्नेछन्, सम्पन्न बन्नेछन्, सुखको अनुभूति गर्न पाउनुहुनेछ। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरू, इन्जिनियरिङ सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि यो महिना विशेष शुभप्रद मान्न सकिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। काम साँचेर नराख्नुहोला। मङ्गल ग्रहले तपाईँलाई विशेष शुभ सङ्केत यो महिनामा गरिरहेको छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह यो महिनाभरि नै तपाईँको राशिबाट अष्टम भावमा रहनेछ। विपत्ति धनक्षय भन्ने फल मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव बढ्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला, कम बोल्ने गर्नुहोला। अनि पर्यटन व्यवसायीहरूका लागि समेत केही आर्थिक क्षति बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला। अनि घुमफिर अवलोकन भ्रमणमा निस्कँदा केही कष्टकरी यात्रा हुन सक्दछ। त्यसतर्फ समेत सजगता संयमता अपनाएर आफ्ना काम कार्यहरूलाई सँगसँगै अगाडि लग्न आवश्यक देखिन्छ। शुक्रबारको दिनमा सन्तोषी माताको पूजा गर्ने, ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। शुक्र ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट सप्तम र अष्टम दुवै भावमा रहनेछ। 15 गतेसम्म सप्तम भावमा रहेर पीडा भय विग्रह भन्ने फल मिल्नेछ। ठुलो लगानी सम्झौता नगर्नुहोस्। बोलीकै कारण बन्ने आँटेका काम कार्य बिग्रन सक्दछन्। आफ्ना आफन्तजनसँग केही मनमुटाव बन्न सक्दछ। त्यस कारणले 15 गतेसम्म यी कुराहरूमा सजग संयम रहन आवश्यक देखिन्छ। तर 15 गते पछाडि अष्टम भावमा गए तापनि गोचरीय बुध ग्रहको फल धन आदि लाभ भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। बोलीमा सुधार आउनेछ। 15 गते पछाडि नवीन लगानी गर्नु राम्रो हुन्छ। यो त गोचरीय अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी महिना रहेको छ। अलिकति सक्रियता, अलिकति मिहिनेत गर्नुभयो भने राम्रो परिणाम आउनेछ। त्यसकारणले सक्रिय आफू बन्न भने आवश्यक देखिन्छ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ धेरै अवसर प्राप्त हुन्छन्। त्यसलाई सही रूपमा सदुपयोग गर्न सकिँदैन कि भन्ने सम्भावना छ। आफूले सक्रिय, सजग, संयम, बोलीमा विशेष संयमता अपनाउन आवश्यक देखिन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले पनि 15 गते पछाडिको समय मात्र शुभ रहेको छ। 15 गतेसम्म ठूलो लगानी सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक मनमुटाव देखिँदैन, साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। तर प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपट बढ्ने हो कि भन्ने सम्भावना छ। आफू नै लचिलो बन्नुहोला, संयम रहनुहोला, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत यो महिनाको मध्य अवधिमा थोरै स्वास्थ्य समस्या बल्झिन्छ कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा हतारिएर नयाँ कदम चाल्नुभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। नयाँ कदम नचाल्नु नै उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना केही कमजोर रहेको हुनाले नयाँ कदम चाल्दा आलोचना सहनुपर्ने, बोलीको गलत अर्थ लाग्ने अनि तपाईँको कठोर बानी व्यवहारका कारणले विवाद मात्र निम्ताने भएको हुनाले नयाँ कदम नचाल्नु उपयुक्त हुन्छ। गृहिणी व्यक्तिहरूका लागि समेत स्वास्थ्यका कारणले काम कार्य बिग्रन सक्दछ। खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको सुरुवाती चरणमा नै काम बन्ने सम्भावना देखिन्छ। प्रयास पहललाई जारी राख्नुहोला। तपाईँ सिंह राशि हुने जनहरूका लागि चन्द्रमाको गोचरी अवस्थाबाट हेर्दा अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 6 गते, 7 गते, 15 गते, 16 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 8 गते, 9 गते, 17 गते, 18 गते, 26 र 27 गते भने अलि कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईले यो महिनामा कुनै पनि नवीन काम कार्य थाल्ने योजना बनाउनु भएको छ भने शुभ लाभ अमृत समय मात्र पाएर गर्नुहोला। जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण सिंह राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल फागुन महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेशले के सङ्केत गरिरहेको छ? अशुभ ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ? र चन्द्र गोचर अनुसार यो महिनाका लागि अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा रहनेछ यो महिनाभरि नै, जसको प्रभावले शत्रुनाश सुख भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय रहेको छ। लामो समयदेखि रहेको विवादित कृत्यको अन्त्य हुनेछ भने नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले यो समय पनि मान्न सकिन्छ। यो महिनामा तपाईलाई धेरै क्षेत्रमा सफलताको योग रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा रोकिएका काम कार्यहरूलाई सुचारू रूपमा अगाडि बढाउन सक्नुहुनेछ। ठुला व्यक्तिसँग सङ्गत र मित्रता समेत बन्ने सम्भावना देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह दशम भावमा यानि कि कर्म भावमा रहनेछ, जसका प्रभावले सुख भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा नयाँ परिवर्तन आउनेछ। लामो समयदेखि रोकिएरहेका काम कार्यहरूले पूर्णता दिनेछन्, लक्ष्यमा पुग्न सहज हुनेछ। त्यस्तै गरी नयाँ जिम्मेवारी समेत मिल्ने सम्भावना देखिन्छ। जग्गा जमिनका रोकिएका काम कारोबारहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। मङ्गल ग्रहले पनि तपाईलाई यो महिनामा पूर्ण रूपमा साथ दिइरहेको सङ्केत देखिन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा रहनेछ महिनाभरि नै, जसका प्रभावले शोक अतिभय भन्ने फल मिल्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा खटपट आउन सक्दछ। बोलीमा आफू नै संयम लचिलो बन्न आवश्यक देखिन्छ। दाम्पत्य सम्बन्ध पार्टनरसिपमा गरेका काम कार्यहरूमा भने केही उतार चढाव आउने हुन् कि, केही समस्या आइपर्ने हुन् कि भन्ने सम्भावना छ। आफू नै लचिलो बन्नुहोला, सजग रहनुहोला, संयम रहनुहोला। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीलाई आफूले नै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो बेलामा केही आरोप प्रत्यारोपहरू लाग्न सक्दछ। तपाईँको इज्जतमा आँच लाग्न सक्दछ। आफू नै सजग संयम रहनुहोला। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट छैटौँ र सातौँ भावमा क्रमशः 15 गते अगाडि र पछाडि रहनेछ। दुवै अवस्थामा बुध ग्रह कमजोर रहेको छ। जब बुध ग्रह कमजोर रहन्छ, आर्थिक लेनदेनमा सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। आफ्नो सञ्चार पक्ष केही कमजोर बन्न सक्दछ। अनि बुध ग्रह कमजोर भइसकेपछि तपाईलाई विशेषतः व्यापारिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आर्थिक सङ्कटको सामना गर्नुपर्छ कि भन्ने सम्भावना छ। हतारिएर ठुलो लगानी सम्झौता नगर्नुहोला।
पहिला गरेको लगानीलाई निरन्तरता मात्र दिनुहोस् र बिक्री पक्षलाई जोड दिनु उत्तम हुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ छ। अध्ययनमा प्रगति हुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने समय रहेको छ। तपाईले आफूलाई अब्बल साबित गर्न सक्नुहुनेछ। त्यसकारणले पनि यो महिनाका लागि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू यो महिना अलिक कमजोर रहेको छ। हत्ता दिएर ठुलो लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। पहिला गरेको लगानीलाई मात्र निरन्तरता दिनुहोला। धैर्यता आवश्यक देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव भए पनि साथ सहयोग भने पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने खटपट बन्न सक्दछ। आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा अलि सजगता संयमता अपनाउनुहोला। हत्तारिएर ठुलो कदम नचाल्नुहोला, ठुलो निर्णय नगर्नुहोला। पहिला थालेका पहिला गरेका काम कार्यहरूलाई निरन्तरता मात्र दिनु उपयुक्त हुन्छ। यो महिनामा आलोचना सहनु पर्ने भएको हुनाले कलाकारिता क्षेत्रमा समेत तपाईँले नयाँ कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको मध्य समयमा थोरै खानपानका कारणले कमजोर बन्छ कि भन्ने सङ्केत हो, होइन भने अरू त्यस्तो जटिल समस्या भने यो महिनामा देखिँदैन। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा काम गरेर देखाउने खाले समय रहेको छ। तपाईँको कामको चौतर्फी तारिफ हुने खाले समय रहेको छ। तपाईँले जुन कदम चाल्नुहुन्छ त्यसमा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। त्यसकारणले तपाईँ कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले नयाँ कदमलाई अगाडि बढाउनु, लगानीलाई अझ विस्तार गर्नु अत्यन्तै शुभ मान्न सकिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा धार्मिक क्रियाकलापमा त सहभागी हुन पाउनुहुन्छ, तर आर्थिक कुरामा भने सजग संयम रहन आवश्यक देखिन्छ। अरूको भर विश्वासमा लागेर धन रकमको लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको अन्त्यतिर उत्तरार्धको समयमा काम सम्पन्न हुने सम्भावना देखिन्छ। त्यसकारणले प्रयास पहललाई भने जारी राख्नु नै उत्तम हुनेछ। तपाईँ कन्या राशि जनका लागि यो महिनाका लागि अत्यन्तै शुभ दिनहरू चन्द्रगोचर अनुसार निम्नानुसार रहेका छन्। 3 गते, 4 गते, 5 गते, 8 गते, 9 गते, 17 गते, 18 गते, 24 गते, 25 गते, 26 गते र 27 गते अत्यन्तै शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 11 गते, 12 गते, 20 गते, 28 र 29 गते भने केही कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईले कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण कन्या राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल फागुन महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचरी अवस्थाले के सङ्केत गरिरहेको छ? अनि चन्द्रगोचर अनुसार तपाईँका लागि अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले अर्थहानि भिन्नता भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा केही नोक्सानीको योग देखियो।
पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन्छ कि भन्ने सङ्केत छ। त्यसकारणले पनि विशेष सजग संयम रहनुपर्छ। खानपान आहार विहारमा, सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका काम कार्यमा के ढिला सुस्ती बन्न सक्दछ। कोही अग्रज व्यक्ति सहयोगी लिएर अगाडि बढ्नु राम्रो हुन्छ। मान्यजन आफूभन्दा ठुला व्यक्तिसँगको सम्बन्धलाई निकट राख्ने प्रयास गर्नुहोला। आफू नै सजग संयम रहन आवश्यक देखिन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रहजनित अशुभ फलबाट तपाईँ जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट नवम भाव यानि कि 9 राशिमा रहनेछ। रोग भय भन्ने फल मिल्नेछ। मङ्गल ग्रह पनि कमजोर रहनेछ यो महिनामा। जब मङ्गल ग्रह कमजोर रहन्छ स्वास्थ्यमा यसले पनि केही असर पुर्याउन सक्दछ। प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने गर्नुहोला। हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 108 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। तपाईँले यो महिनामा जग्गा जमिनका काम कारोबार गर्दा विशेष सजग संयम रहनुहोला। केही विवाद उत्पन्न हुन्छ कि भन्ने सङ्केत पनि देखिन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा रहनेछ। शत्रु भय पीडा भन्ने फल मिल्नेछ। विशेषतः प्रेम प्रेमिका बीचको सम्बन्धमा केही खटपट आउन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला, कम बोल्नुहोला। अनि राजनैतिक क्षेत्रमा समेत केही उतार चढाव, सामान्य कुरामा पनि विवाद सिर्जना हुने जस्ता पक्षहरू देखिएको हुनाले तपाईँ यी क्षेत्रमा लाग्ने व्यक्तिहरू विशेष संयम रहन आवश्यक देखिन्छ। विशेष लचिलो बन्न आवश्यक देखिन्छ। अरू व्यक्तिको उक्साटमा लागेर नयाँ निर्णय नगर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह पनि तपाईँको राशिबाट पञ्चम र छैटौँ भावमा क्रमशः भ्रमण गर्दैछ। 15 गतेसम्म पञ्चम भावमा रोग भय शोक भन्ने फल, त्यस पछाडि छैटौँ भावमा अलाभ स्थिति भन्ने फल मिल्नेछ। बुध ग्रह पनि यो महिनामा अलिक कमजोर रहने सङ्केत देखियो। जब बुध ग्रह कमजोर रहन्छ बोली केही कारणले विवाद निम्तिन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला, कम बोल्नुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त बन्न सक्दछ। ठुलो लगानी नगर्नुहोला। यो त गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट तपाईँ तुला राशि हुने जनहरू विद्यार्थी वर्गका लागि यो महिना मध्यम फलदायी रहेको छ। थोरै समय छुट्याउनुहोला। अध्ययनलाई थोरै समयमा नै अधिक कुराहरू सिक्न, बुझ्न, जान्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू हौसिएर ठुलो जिम्मेवारीहरू नलिनुहोला। काम चलाउ आफ्ना नियमित गर्दै आएका काम कार्य बाहेक नयाँ काम कार्यमा हात नहाल्नु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पहिलाबाट गर्दै आएका लगानीलाई निरन्तरता मात्र दिनुहोला। नवीन लगानी यो महिनामा त्यति उपयुक्त देखिँदैन। अनि बोलीमा विचार पुर्याउनुहोला। तपाईँको सञ्चार पक्ष पनि कमजोर रहन सक्दछ। आफ्ना आफन्तजनसँग घुलमिल रहनुहोला। आफ्ना कमजोरी पक्षहरूलाई सुधार गर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35% नै। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू देखिन सक्दछन्। लचिलो बन्नुभयो भने साथ सहयोग भने परिवारजनको विशेष रूपमा यो महिनामा पाइन सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने खटपट बन्न सक्दछ। सामान्य कुराले नै सम्बन्धमा दरार आउने हो कि भन्ने सम्भावना छ। त्यसकारणले नवीन प्रेम प्रस्ताव उचित देखिँदैन। प्रेमी जोडी, दम्पति जोडी विशेष सजग संयम रहन आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि महिना केही कमजोर रहेको हुनाले अघि बताए जस्तै मङ्गलबार हनुमान चालिसा नियमित रूपमा तपाईँले पाठ पारायण गर्नुहोला। त्यसका मद्दतले पनि तपाईँको स्वास्थ्य सामान्य बन्नेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत ठुलो काम कार्यमा हात नहाल्नुहोस्। काम चलाउ काम कार्यबाट मात्र अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना थोरै कमजोर नै मान्नु पर्दछ, किनभने सामान्य कुरामा नै विवाद सिर्जना हुने जस्ता पक्षहरू देखिएको हुनाले अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारी के हो त्यसलाई नभुल्नुहोला र नियमित गर्दै आएका काम कार्यमा नै अगाडि बढ्नु राम्रो हुन्छ। नयाँ काम कार्यमा हात हाल्यो क्षणिक भरमा नै विवादको सामना गर्नुपर्ने त्यो खाले समस्या यो महिनामा देखिन सक्दछ। अनि तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत धार्मिक क्रियाकलापमा फटाफुट्ट सहभागी हुन त पाइन्छ, तर स्वास्थ्य नै कमजोर हुने, आर्थिक अवस्थाकै कारणले पिरोल्ने जस्ता समस्याहरू देखिन सक्दछन्। सजग संयम रहन आवश्यक देखिन्छ। अनि वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको मध्य अवधिमा बन्ने सम्भावना ज्यादा देखिएको छ। तपाईँले प्रयास पहल जारी राख्नुहोला। नियमित रूपमा आफ्ना काम कार्यहरूमा ध्यान पुर्याउन आवश्यक देखिन्छ। तपाईँ तुला राशि हुने जनहरूका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 6 गते, 7 गते, 11 गते, 12 गते, 20 गते, 26 गते, 27 गते, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने तपाईँका लागि केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 3 गते, 4 गते, 5 गते, 13 गते, 14 गते, 22 र 23 गते भने अलिक कमजोर दिन रहेका छन्। यी दिनहरूमा नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईले यो महिनामा कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर मात्र गर्नुहोला। जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा बताउँछौँ, त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण तुला राशि हुने जनहरूको यो फागुन महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि विक्रम सम्वत 2081 साल फागुन महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र ग्रह गोचरले के सङ्केत गरिरहेको छ, अशुभ ग्रह भएमा त्यसको के उपाय गर्न सकिन्छ अनि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा विशेष चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशबाट अगाडि बढौँ। सूर्य ग्रह। सूर्य ग्रह तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा रहनेछ यो महिनाभरि नै, जसको प्रभावले रोग भय मानहानि भन्ने फल मिल्नेछ। स्वास्थ्यमा विशेष विचार पुर्याउनुहोला। स्थानान्तरणको समस्या यो महिनामा उत्पन्न हुन सक्दछ। गरिरहेको काम कार्य बसिरहेको ठाउँमा के अदल बदल बन्न सक्दछ। संयम सजग रहन आवश्यक देखिन्छ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका काम कार्यमा केही ढिला सुस्ती हुन सक्दछ। संयम सजग रहन आवश्यक देखिन्छ। यी कुराहरूमा सजग रहेर प्रत्येक आइतबारको दिनमा शुद्ध भोजन गर्ने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 108 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रहको उपासना गर्न अत्यन्तै आवश्यक यो महिनामा देखिन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि कमजोर भएर अष्टम भावमा बसेको छ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले भय पाप बुद्धि भन्ने फल मिल्नेछ। जग्गा जमिनको काम कारोबारबाट विवाद बन्न सक्दछ। त्यसकारणले सकेसम्म ती खाले विवादित क्रियाकलापमा तपाईँ सहभागी नहुनु नै उपयुक्त हुन्छ। संयम सजग रहनु उपयुक्त हुन्छ। मङ्गलबारबाट सुरु गर्नुहोस्। प्रत्येक दिन हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। सामान्य चोटपटकको भए पनि देखिएको छ, त्यसकारणले हनुमान चालिसा नियमित पढ्नुहोस्, ती चिजहरूबाट जोगिन सक्नुहुनेछ। मङ्गलबारको दिनमा शुद्ध भोजन गर्नुहोस्। ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। तपाईलाई मङ्गल ग्रहजनित अशुभ फलबाट जोगिनको लागि यी चिजहरूले, यी कुराहरूले मद्दत पुग्नेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह भने यो महिनामा अत्यन्तै शुभ भएर बसिरहेको छ। पञ्चम भावमा सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। सन्तान पक्षको साथ सहयोग मिल्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। त्यस्तै गरी सुखको अनुभूति गर्न पाइनेछ। घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइने सम्भावना पनि एकदमै प्रबल देखिएको छ। यो पञ्चम भावको शुक्र ग्रहको प्रभावले तपाईले लामो समयदेखि बनाउनु भएको योजना सफल बन्ने समय आयो है भन्ने सङ्केत यसले गरिरहेको छ। त्यस्तै गरी मिष्टान्न भोजन प्राप्तिको योग समेत यो महिनामा देखिएको छ। रमाइलो पल बिताउन पाउनुहुनेछ। अविस्मरणीय क्षण बन्न सक्दछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट चतुर्थ र पञ्चम दुईवटा भावमा भ्रमण गर्नेछ। 15 गतेसम्म चतुर्थ भावमा रहने बुध ग्रहका प्रभावले गर्नाले धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। 15 गतेसम्म आर्थिक अवस्था विशेष मजबुत रहनेछ। गरेको लगानी, गरेको सम्झौता सही ठाउँमा पर्न सक्दछ। अरू व्यक्तिले जे भने तापनि आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक अगाडि बढाउनु राम्रो हुन्छ। तर 15 गते पछाडि भने पञ्चम भावमा बुध ग्रह पुगे सँगसँगै रोग भय शोक भन्ने फल मिल्नेछ। अलिकति फुर्मासे बानी विकास हुन सक्दछ। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा के विवादमा पो सहभागी भइन्छ कि आफू पनि परिन्छ कि भन्ने सम्भावना छ। ती कुरामा भने विशेष ध्यान पुर्याउन आवश्यक देखिन्छ। यो त ग्रह परिवेश गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै उत्तम महिना मान्न सकिन्छ। अध्ययन अध्यापन क्षेत्रमा राम्रो उन्नति प्रगतिको सम्भावना देखिन्छ। तपाईले लामो समयदेखि प्रयास गरिरहेका नबुझेका कुराहरूलाई पुनः प्रयास गर्नुहोस्, पहल गर्नुहोस्, सिप सिक्न बुझ्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने थोरै कमजोर समय छ। अग्रसर भएर अगाडि नबढ्नुहोस्। पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्ने गर्नु राम्रो हुन्छ। हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नु नै राम्रो हुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 15 गतेसम्मको समय मात्र अति उत्तम रहेको छ। 15 गते अगाडि तपाईलाई अत्यन्तै शुभ फल मिल्ने, बोलीको कदर हुने, आर्थिक क्षेत्रमा विशेष सुधार हुने जस्ता पक्षहरू देखिए तापनि 15 गते पछाडि भने क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने भएको हुनाले ठुलो लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या यो महिनामा देखिँदैन। पारिवारिक सहयोगकै कारणले गर्नाले आफ्नो लक्ष्य पहिल्याउन, लक्ष्यमा पुग्न सहज हुनेछ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। यो महिनामा दाम्पत्य सुख पाइने खाले महिना पनि रहेको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने खानपान आहार व्यवहारमा विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। खानपानकै कारणले स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना पनि प्रबल देखिएको छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा अलि बढी दौडधुप गर्नु परे तापनि तपाईले परिणाम नहेर्नुहोला। ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ, तर आवश्यकभन्दा अलि बढी दौडधुप अनि काम कार्यमा खट्नुपर्ने अवस्था भने दृष्टिगत भइरहेको छ। त्यस्तै त तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा अपरिचित व्यक्ति, अन्य दिन विरोध गर्ने व्यक्तिको समेत साथ समर्थन पाइने सम्भावना देखिन्छ। त्यस कारणले अगाडि बढ्नु नै राम्रो हुनेछ। र त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिना हर्षोल्लासपूर्वक नै व्यतीत हुने सम्भावना छ। इच्छा, कामना, योजना सफल हुने खाले यो महिना रहेको छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको सुरुवाती चरणमा नै बन्न सक्दछ। त्यसकारणले प्रयास पहललाई निरन्तर राखिराख्नुहोला। तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो महिनाका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 1, 2, 3, 4, 5 लगातार शुभ दिन रहेका छन्। 8 गते, 9 गते, 13 गते, 14 गते, 22 गते, 23 गते, 28, 29 र 30 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 6, 7, 15, 16, 24 र 25 गते अलिक कमजोर रहेका छन्। बाँकी दिन मिश्रित फलदायी रहनेछन्। कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण वृश्चिक राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल फागुन महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेशले के सङ्केत गरिरहेको छ? अशुभ ग्रहको के उपाय गर्ने र तपाईँका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाको चर्चा गरौँ। सूर्य ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ यो महिनाभरि नै, जसको प्रभावले धनप्राप्ति, सुख भन्ने फल मिल्नेछ। आत्मबल आत्मविश्वासमा विशेष बढोत्तरी भएर जानेछ। नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइने खाले यो महिना रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा तपाईँले आफ्नो प्रभाव जमाउन सक्नुहुनेछ अनि विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने, मित्रता गाँसिने खाले यो महिना पनि मान्न सकिन्छ। विशेष सूर्य ग्रहको तपाईँलाई साथ मिलेको यो महिना रहेको छ। सोच अनुरूपका काम कार्यहरू बन्नेछन्, लक्ष्यमा पुग्न सरलतापूर्वक तपाईँ सक्नुहुनेछ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह भने सप्तम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले कृशता धनानी भन्ने फल मिल्नेछ। अलि तपाईँ जग्गा जमिनको काम कारोबारमा भने सजग संयम रहन आवश्यक देखिन्छ। अरू व्यक्तिले भने भन्दैमा उक्साहटमा लागेर निर्णय नगर्नुहोला। सामान्य चोटपटकको भए पनि भएको हुनाले प्रत्येक मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई तपाईँले कम्तीमा पनि 108 पटक मङ्गलबारको दिनमा जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन पनि सक्नुहुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले धनागम भन्ने फल मिल्नेछ। आर्थिक लेनदेन काम कारोबार तपाईँको लागि फाप्ने खाले यसले सङ्केत गरिरहेको छ। पर्यटन व्यवसायीका लागि यो महिना विशेष शुभप्रद मान्न सकिन्छ। घुमफिर अवलोकन भ्रमण सँगसँगै आर्थिक लाभ समेत गर्न पाइने सम्भावना छ। राजनैतिक क्षेत्रमा आफ्नो पकड स्थापित गर्न सक्नुहुनेछ। प्रेम प्रसङ्ग चल्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। शृङ्गारिक कृत्यमा विशेष ध्यान जाने खाले यो महिना पनि मान्न सकिन्छ। शुक्र ग्रहले विशेष उत्सुकता, मनोरञ्जन, भ्रमण सँगसँगै काम कार्यमा सफलताको योग समेत बनाउँदछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 15 गतेसम्म तृतीय भावमा छ। आर्थिक आय त राम्रो हुन्छ, तर विपक्षीहरू पनि उत्तिकै रूपमा तपाईँको खुट्टा तान्न दगुर्ने भएको हुनाले 15 गतेसम्म अलि तपाईँ सजग संयम रहन आवश्यक देखिन्छ। हतारिएर ठुला ठुला लगानी अनि आफूले गरेका काम कार्यहरू बाहिर नल्याउनुहोला। गोपनीयता एकदमै सजग संयम रहन आवश्यक देखिन्छ। गोप्य नै राख्नुहोला। यो त मेरो आफ्नै व्यक्ति हो के अरे भनेर आफूले गर्दै गरेको काम कारोबार भन्नुभयो भने बिग्रन सक्दछ। तर 15 गते पछाडि बुध ग्रह चतुर्थ भावमा पुगेर धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा विशेष सुधार ल्याउनेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गर्न सक्नुहुनेछ। अनि तपाईँको कामकला देखेर अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि प्रभावित बन्ने, साथ समर्थनमा आउन बाध्य हुने सम्भावना पनि देखिन्छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा अध्ययनलाई पनि थोरै समय छुट्याउन आवश्यक देखिन्छ। अरू मनोरञ्जन अरू सफलतामा भुल्दा अध्ययन ओझेल पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि विशेष शुभ फलदायी यो महिना मान्न सकिन्छ। रोजगारीको सिर्जना हुनेछ। गरेका काम कार्यबाट हाकिम वर्ग नेतृत्व वर्गलाई खुसी तुल्याउन सक्नुहुनेछ। सफलताको योग बनेको छ यो महिनामा। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 15 गतेसम्म सजग संयम गोपनीयतालाई गोप्य रूपमै राख्नुहोला, ती कुराहरू विचार पुर्याउनुहोला। 15 गते पछाडि भने तपाईँका लागि विशेष शुभ समय रहेको छ। आफूले गरेका लेनदेन काम कारोबारलाई सुल्झाउने, बिग्रिएका कुराहरूलाई सुधारेर अगाडि बढ्ने जस्ता पक्षहरू पनि देखिन्छन्। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सामान्य खटपट, सामान्य उतार चढाव महिनाको पूर्वार्धमा देखिन सक्दछ। आफू नै लचिलो बन्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ भएर जानेछ। सम्बन्धमा अघिल्ला दिनहरूमा अघिल्ला समयमा केही खाले उतार चढाव थियो भने पनि यो महिनामा सम्बन्ध प्रगाढ भएर जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले सामान्य चोटपटक देखिएको हुनाले हनुमान चालिसा पाठ पारायण गर्नुभयो भने त्यो चिजबाट पनि जोगिन सक्नुहुनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा नयाँ अवसर प्राप्तिको योग बनेको छ। त्यसकारणले पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। 15 गतेसम्म नि अन्यलता भए तापनि 15 गते पछाडि त अझ शुभ पक्षको तपाईँलाई आगमन हुने सङ्केत पनि देखिन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभ फलदायी मान्न सकिन्छ। चालेका, गरेका, आँटेका काम कार्यहरूमा सरलतापूर्वक लक्ष्यमा पुग्न सकिने र सफलता हात लाग्ने खाले यो महिना रहेको छ।
त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल गर्नुहोस्, खानपान आहार विहारमा विचार पुर्याउनुहोस्, सामाजिक काम कार्य र धार्मिक क्रियाकलापमा भने सहभागी हुन पाइनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा सफल बन्न सकिने सम्भावना पनि प्रबल देखिन्छ। तपाईँ धनुराशि हुने जनहरूका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 11 गते, 12 गते, 15 गते, 16 गते, 24 र 25 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 8 गते, 9 गते, 17 गते, 18 गते, 26 र 27 गते अलि कमजोर दिनहरू रहेका छन्। बाँकी दिन मिश्रित फलदायी रहनेछन्। कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा बताउँछौँ, त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण धनु राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल फागुन महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेशले के सङ्केत गरिरहेको छ? अशुभ भएमा त्यसको के उपाय गरेर अगाडि बढ्न सकिन्छ? र चन्द्र गोचर अनुसार तपाईँका लागि अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा रहनेछ। यो महिनाभरि नै हानि भय भन्ने फल मिल्नेछ। विशेषतः बोलीमा विचार पुर्याउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लैले उक्साटमा नलाग्नु राम्रो हुन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा ढिलासुस्ती बन्न सक्दछ। एक्लै अगाडि नबढ्नुहोस्, साथी सङ्गी लिएर अगाडि बढ्नु राम्रो हुन्छ। हाकिम वर्ग, नेतृत्व वर्ग, अग्रज व्यक्तिसँगको सम्बन्धलाई सन्तुलनमा राख्ने प्रयास गर्नुहोला। ती व्यक्तिहरू टाढिन्छन् कि भन्ने सम्भावना सूर्यग्रह कमजोर भइसकेपछि देखिन सक्दछ। अझै अचल सम्पत्तिमा समेत के विवाद आउँछ कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह भने तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ। यो महिनाभरि नै सुख धनलाभ भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन्। लामो समयदेखि विवादित रहेका क्रियाकलापलाई अन्त्य गरेर नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने समय रहेको छ। विशेषतः जग्गा जमिनको काम कारोबारबाट सफलता मिल्ने सङ्केत मङ्गल ग्रहले गरिरहेको छ। यसका प्रभावले गर्नाले स्वास्थ्यमा पनि क्रमशः सुधारको सङ्केत यो महिनामा देखा पर्दछ। त्यसकारणले तपाईँले मङ्गलबार मङ्गलबार हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। अझ तपाईँको शक्ति, तपाईँसँग काम गर्ने क्षमतामा वृद्धि विकास भएर जाने सङ्केत पनि यसले देखिन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तृतीय भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले सुख अर्थागम भन्ने फल मिल्नेछ। भोग विलासिताका क्षेत्रमा समय व्यतीत गर्न पाइनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्न सक्दछ। अनि पर्यटन व्यवसायीका लागि समेत यो महिना विशेष लाभकारी बन्न सक्दछ। आकस्मिक धनलाभ हुने खाले यो महिना मान्न सकिन्छ। व्यापार व्यवसायबाट समेत केही हदसम्म शुभ सङ्केत यसले देखाइरहेको छ। र यो समयमा विशेषतः यो महिनामा टाढा टाढाको घुमफिर, अवलोकन, भ्रमणका प्रस्तावहरू समेत आउने सम्भावना देखिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह द्वितीय भावमा रहनेछ। यो महिनाको 15 गतेसम्म धनलाभ भन्ने फल मिल्नेछ। त्यसकारणले तपाईँले 15 गतेसम्म कुनै पनि लगानी सम्झौता गर्नु अत्यन्तै उपयोगी मान्न सकिन्छ। गरेको लगानी सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिन्छ। तर 15 गते पछाडि तृतीय भावमा बुध ग्रह पुगे सँगसँगै शत्रु भय भन्ने फल मिल्नेछ। विपक्षीहरूले दुःख दिन सक्दछन्। संयम सजग रहनुहोला। अरूको उक्साटमा लाग्दा काम कार्य बिग्रन सक्दछ। अरूको उक्साटमा कुनै पनि नयाँ निर्णय नलिनुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्य, नयाँ लगानी, नयाँ सम्झौता नगर्नु राम्रो हुन्छ। विशेषतः आर्थिक लेनदेनमा सजग संयम रहनुहोला। यो त मैले ग्रह परिवेशको बारेमा चर्चा गरेँ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ फलदायी महिना मान्न सकिन्छ। गरेका आँटेका थालेका काम कार्यबाट सफलता मिल्नेछ। नयाँ ज्ञान सिक्न पाइने खाले समय रहेको छ। सिकेका कुराहरू पनि व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। खोजमूलक अध्ययन रहनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू केही उतार चढाव र बोलीका कारणले काम बिग्रन सक्दछ। विशेष सजग संयम रहनुहोला। विशेषतः बोलीमा नै विचार पुर्याउन आवश्यक देखिन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 15 गतेसम्मको अवधि अत्यन्तै शुभ फलदायी रहेको छ। 15 गते पछाडि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अलि सजग संयम रहनुहोला। अरू व्यक्तिको प्रलोभनमा नपर्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्ध एकदमै मजबुत रहनेछ। साथ सहयोग पनि भरपुर रूपमा पाउनुहुनेछ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति प्रगाढ भएर जाने खाले यो महिना रहेको छ। दम्पति भएर, प्रेमी जोडी भएर मन मिल्ने प्रियजनसँगको रमाइलो घुमफिर अवलोकन भ्रमणको अवसर यो महिनामा जुट्ने सम्भावना एकदमै प्रबल देखिएको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आँखा दाँतसँग सम्बन्धित स्वास्थ्य समस्या थोरै देखिन सक्दछ। खानपान आहारविहारमा पनि यी चिजमा विचार पुर्याउनुहोला। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने खाले समय रहेको छ। कुनै पनि नयाँ जिम्मेवारीहरू प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा धेरै व्यक्तिको साथ समर्थन मिल्ने समय रहेको छ। हाइहाईको पात्र बन्न सक्नुहुनेछ। त्यस कारणले पाएको अवसरलाई नगुमाउनुहोला। तपाईँ गृहिणी व्यक्तिहरूका लागि उत्साह उमङ्ग छाउने, धार्मिक सामाजिक काम कार्यमा सहभागी हुन पाइने जस्ता पक्षहरू देखिन्छन् भने घुमफिर अवलोकनमा निस्कन पाइने सम्भावना प्रबल देखिएको छ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको सुरुवाती चरणमा नै प्रयास पहल गर्नुहोला। सरलतापूर्वक बन्ने सम्भावना पनि देखिन्छ। तपाईँ मकर राशि हुनेजनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 6 गते, 7 गते, 8 गते, 9 गते, 13 गते, 14 गते, 17 गते, 18 गते, 26 र 27 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 2 गते, 11 गते, 12 गते, 20 गते, 28 र 29 गते भने अलि कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने तपाईँले शुभ लाभ अमृत समय पार गर्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण मकर राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल फागुन महिना के कस्तो रहन सक्दछ त? कुन ग्रहले के सङ्केत गरिरहेको छ? अशुभ ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ? अनि क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन्, त्यस विषयमा अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ, जसको प्रभावले नयाँ नयाँ धेरै अवसरहरू प्राप्त हुन्छन्। तर अलिकति हठी स्वभावका कारणले गर्नाले, जिद्दी स्वभावका कारणले गर्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। मान्यजनसँग, अग्रज व्यक्तिसँग, हाकिमवर्गसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ विशेष सजग संयम रहन आवश्यक देखिन्छ। आफू लचिलो बन्ने प्रयास गर्नुहोला। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा ढिला सुस्तीपन देखिन सक्दछ। साथीभाइ सँगी कोही लिएर अगाडि बढ्नुहोला, एक्लै अगाडि नबढ्नु उपयुक्त हुन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन सक्नुहुनेछ।
अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि पञ्चम भावमा रहनेछ। यो महिनाभरि नै रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यमा खानपान आहार विहारमा विचार पुर्याउन जरुरत देखिन्छ। परिवारजनको स्वास्थ्यको पनि विशेष विचार पुर्याउनुहोला। यो बेलामा तपाईँले हनुमान चालिसा प्रत्येक मङ्गलबारबाट सुरु गर्नुहोला अनि नियमित रूपमा हनुमान चालिसा बिहान पाठ गर्ने गर्नुहोला। अनि मङ्गलबारको दिनमा ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन सक्नुहुनेछ र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले सुख धन प्राप्ति भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न यस शुक्र ग्रहले मद्दत गरेको छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइनेछ। आर्थिक क्षेत्रमा केही हदसम्म सञ्चित यसले बढाउन सक्दछ। अनि पर्यटन व्यवसायका लागि यो महिना विशेष शुभ पनि बन्न सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध अति प्रगाढ भएर जानेछ। साथ सपोर्ट विशेष रूपमा तपाईलाई प्राप्त हुने सङ्केत पनि देखिन्छ। त्यस्तै गरी विलासिताका क्षेत्रमा समेत समय व्यतीत गर्न पाइनेछ र तपाईलाई यो महिनामा राजनैतिक क्षेत्रमा समेत नवीन अवसर प्राप्तिको योग देखिन्छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 15 गतेसम्म तपाईको आफ्नै राशिमा रहनेछ। बन्धन भय भन्ने फल मिल्नेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अरूको अन्डरमा रहनुपर्ने, बाध्यताकारी काम कार्यहरू गर्नुपर्ने जस्ता सम्भावनाहरू छन्। 15 गतेसम्म ठुलो लगानी नगर्नुहोस्। आफ्नो गोपनीयतालाई गोप्य रूपमै राख्नुहोला। गोपनीयता भङ्ग हुँदा विपक्षीहरूले स्थान पाउन सक्दछन्। तर 15 गते पछाडि भने द्वितीय भावमा पुग्ने बुध ग्रहका प्रभावले धनलाभ भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा विशेष सुधारको सङ्केत देखिन्छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गर्न सकिने सम्भावना पनि देखिन्छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी महिना मान्नुपर्दछ। अध्ययनलाई पनि समय छुट्याउने, अध्ययनलाई पनि अलि बढी मिहिनेत गर्दै अगाडि बढ्ने गर्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू अवसर धेरै प्राप्त हुन्छ। आफ्नै कारणले योजना बनाउन नसक्दा, समन्वय गर्न नसक्दा पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले सजग संयम रहन आवश्यक देखिन्छ। सूर्य ग्रहको उपासना गर्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 15 गते पछाडिको समय मात्र शुभ छ। 15 गते अगाडि ठुलो लगानी सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना केही समस्याहरू देखिए तापनि सुल्झाउन सक्नुहुनेछ। विशेष परिवारजनको स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ भएर जानेछ। तपाईलाई विशेष साथ मिल्ने यो महिना मान्न पनि सकिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले खानपान आहार विहारमा विचार पुर्याउनुहोला। पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन्छ कि भन्ने सङ्केत पनि यो महिनामा रहेको छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनाको सुरुवाती चरणमा थोरै केही अन्यलता देखिए तापनि दोस्रो हप्ताबाट नयाँ अवसर प्राप्तिको योग देखिएको छ। सक्रिय रूपमा अगाडि बढ्नुहोला, इमान्दारीपूर्वक जिम्मेवारीलाई ग्रहण गर्नुहोला। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभकारक रहेको छ। पाएका अवसर, पाएको मौकालाई तपाईँले ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ, जसबाट लक्ष्यमा पुग्नको लागि सहजता पनि तपाईँलाई हुनेछ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना शुभ मान्नुपर्दछ। सामाजिक धार्मिक क्रियाकलापमा सहभागी हुन पाइने सम्भावना रहेको छ। त्यस्तै वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको सुरुवाती चरणमा नै प्रयास पहल गर्दा सरलतापूर्वक बन्ने सम्भावना पनि देखिन्छ। तपाई कुम्भ राशि हुने जनका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 15 गते, 16 गते, 20 गते, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 3 गते, 4 गते, 5 गते, 13 गते, 14 गते, 22 र 23 गते भने केही कमजोर दिनहरू रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। कुनै पनि नवीन काम कार्य यो महिनामा गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर मात्र गर्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ, त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण कुम्भ राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू, तपाईका लागि यो विक्रम सम्वत 2081 साल फागुन महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेशले के कस्तो सङ्केत गरिरहेको छ? अशुभ ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ? र तपाईका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू कुन कुन रहेका छन् र अशुभ दिनहरू कमजोर र संयम रहनुपर्ने दिनहरू कुन कुन रहेका छन्, त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा रहनेछ, जसको प्रभावले धनक्षय, पीडा, भय भन्ने फल मिल्नेछ। आर्थिक रूपमा केही कमजोरीको सामना गर्नुपर्नेछ। बोलीका कारण काम कार्य बिग्रन सक्दछ। मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यमा समेत केही ढिला सुस्ती बन्ने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला। प्रत्येक आइतबार उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्नुहोला। यदि गर्नुभयो भने सूर्यग्रहजनित अशुभ फलबाट जोगिन पनि सक्नुहुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा रहनेछ, जसको प्रभावले शत्रु भय, कष्ट भन्ने फल मिल्नेछ। विपक्षीहरू सक्रिय रहनेछन्। कता कता कष्टको दुःखको सामना गर्नुपर्ने हो कि स्थानान्तरणको समस्या आउने हो कि भन्ने सम्भावना छ। ती कुराहरूमा विशेष सजग संयम रहेर बस्नु आवश्यक छ। तपाईले नियमित रूपमा हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। अनि मङ्गलबारको दिनमा ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। यदि गर्नुभयो भने मङ्गल ग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन पनि सक्नुहुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईको आफ्नै राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले सुख, शत्रुनाश भन्ने फल मिल्नेछ। शुक्र ग्रहका मद्दतले गर्नाले शत्रु पक्षहरू कमजोर बन्नेछन्, सुखको अनुभूति गर्न पाउनुहुनेछ। कुनै पनि काम कार्यमा तपाईलाई समस्या आइपर्यो भने तपाईले पति पत्नीको सहयोग लिनुहोला, दम्पतिको सहयोग लिएर अगाडि बढ्नुहोला, प्रियजनको सहयोग लिएर अगाडि बढ्नुहोला, त्यसमा तपाईँ सफल बन्न सक्नुहुनेछ। अनि राजनैतिक क्षेत्रमा तपाईँको आफ्नो पकड स्थापित हुन्छ भन्ने सङ्केत पनि यसले गरिरहेको छ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आफ्नो नयाँ स्तर बढाउने खाले समय पनि यो महिना मान्न सकिन्छ। त्यस्तै घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सम्भावना प्रबल देखिएको छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट 12औं र तपाईँको आफ्नै राशिमा क्रमशः भ्रमण गर्दैछ। 15 गतेसम्म 12औं भावमा रहेर शोक, धनक्षय भन्ने फल मिल्नेछ भने 15 गते पछाडि आफ्नै राशिमा आएर बन्धन भयो भन्ने फल मिल्नेछ। दुवै अवस्थामा बुध ग्रह कमजोर भयो। जब बुध ग्रह कमजोर रहन्छ आफ्नो सञ्चार पक्ष, अभिव्यक्ति पक्ष कमजोर बन्न सक्दछ। आर्थिक लेनदेनमा सजग संयम रहन आवश्यक देखिन्छ। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। हतारमा कुनै पनि काम कार्यको निर्णय नलिनु उपयुक्त हुन्छ। अब तपाईलाई यो त मैले ग्रह परिवेशको अवस्थाको बारेमा चर्चा गरेँ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्ग अथवा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिका लागि भने यो महिना विशेष शुभ महिना मान्नुपर्दछ। तपाईले सम्मान प्राप्त गर्ने, तपाईको प्रतिभाको सही मूल्याङ्कन मिल्ने पक्ष, यो पक्ष भने यो महिनामा विशेष शुभ रहेको छ। स्याबासीको पात्र बन्न सक्नुहुनेछ। त्यस कारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने अथवा विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ।
नोकरीमा लाग्ने व्यक्तिहरूको लागि अब्जसको सामना गर्नुपर्ने भएको हुनाले हतारिएर नयाँ काम कार्यको जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिले लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत यो महिना अलिकति कमजोर रहेको हुनाले पहिलाबाट गर्दै आएको लगानीलाई मात्र निरन्तरता दिनुहोला। अरू व्यक्तिको लहीलाई उक्साटमा नलाग्नुहोस्, लोभ लालचमा नपर्नुहोला। आफ्ना सिधा तवरबाट काम कार्य गर्नु राम्रो हुनेछ र हतार गरेर ठुलो लगानी गर्छु, तत्काल प्रतिफल खान्छु भन्दाखेरिमा काम कार्य बिग्रिन सक्दछ। यो महिनामा तपाईँले नवीन लगानी नगर्नु उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35% नै। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या देखिँदैन। साथ सहयोग भरपुर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति प्रगाढ भएर जानेछ र नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सम्भावना एकदमै प्रबल देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने महिनाको मध्यअवधि थोरै कमजोर रहेको हुनाले मध्यअवधिमा खानपान आहार व्यवहारमा विचार पुर्याउनुहोला। अघि मैले बताए जस्तै सूर्यको उपासना गर्ने आइतबारको दिनमा, मङ्गलबारको दिनमा ओम अम अङ्गारकाय नमः मन्त्र जप गर्ने, नियमित हनुमान चालिसा पाठ पारायण गर्नुहोला। स्वास्थ्य अवस्थामा त्यस्तो नकारात्मकता देखिँदैन। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा लक्ष्यमा पुग्न सकिने खाले यो महिना रहेको छ। अगाडि बढ्नु, पाएको अवसरलाई ग्रहण गर्नु उत्तम हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँले नयाँ कदम चाल्दा, नयाँ काम कार्य थाल्दा धेरै व्यक्तिको साथ समर्थन मिल्ने खाले यो महिना रहेको हुनाले पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु अत्यन्तै शुभ हुन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि यो महिना मध्यम फलदायी छ। अलिकति आर्थिक व्यवहार बढ्ने भएको हुनाले त्यसलाई तालमेल मिलाउन अलि हम्मे हम्मे पर्छ कि भन्ने सम्भावना छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा बन्द छ, त्यस कारणले प्रयास पहललाई जारी राख्नुहोला। विदेशको काम सफलतापूर्वक सम्पन्न हुनेछ। तपाईँ मीन राशि हुनेजनका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 3 गते, 4 गते, 5 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 17 गते, 18 गते, 22 र 23 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 6 गते, 7 गते, 15 गते, 16 गते, 24 र 25 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईँले यो महिनामा कुनै पनि काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा बताउँछौँ, हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई यो फाल्गुन महिनाको मासिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।